म यस वर्ष एसईई पास गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हार्दिक बधाई भन्न चाहन्छु र तपाईँको चाहिँ 10 वर्षको चाहिँ मेहनतको फल तपाईँले प्राप्त गर्न सक्नुभएको छ। यसको लागि तपाईँ, तपाईँको परिवार, तपाईँको स्कुल सम्पूर्ण बधाईको पात्र हुनुहुन्छ र अब तपाईँको उच्च शिक्षाको पाइला अघि बढोस् भन्ने पुनः फेरि शुभकामना दिन चाहन्छु। र यसै सिलसिलामा अब तपाईँ पक्कै नै एसईई पछि चाहिँ विभिन्न प्लस टू कलेज खोज्दै हिँड्नुभएको छ। तपाईँ विद्यार्थी मात्र नभइकन यो कुन कस्तो प्लस टू रोज्ने र कुन प्लस टूमा भर्ना गर्दाखेरि राम्रो होला, कुन विषय छान्दा राम्रो होला भन्ने विषयमा विद्यार्थी भाइ बहिनीहरू मात्रै नभएर के अरे अभिभावकज्यूहरू पनि यसमा दुविधामा हुनुहुन्छ। यति मात्र नभई होइन कि सायद मलाई लाग्छ हामी शिक्षा क्षेत्रमा लाग्ने शिक्षकहरू पनि हाम्रो नानीहरूलाई कहाँ पढाउने होला, बच्चालाई कहाँ पढाउने होला भन्ने कुरोमा चाहिँ हामीलाई पनि दुविधा छ। किनकि अब अहिले तपाईँको एसईईको रिजल्ट भइसकेपछि प्लस टूमा अथवा विभिन्न कलेजहरूमा चाहिँ भर्ना आह्वान गरिसकेको छ। आह्वान गरेको अवस्थामा चाहिँ त्यहाँ विभिन्न किसिमका चाहिँ एट्र्याक्सनका कुराहरू देखाइएको हुन्छ। हामीलाई कुन चाहिँ राइट हो, कुन चाहिँ रङ हो भन्ने कुरा छुट्याउन गाह्रो छ। त्यसले गर्दाखेरि म शिक्षा क्षेत्रको मेरो प्र्याक्टिस, शिक्षा क्षेत्रमा लागेको मेरो अनुभवले केही कुरा म भन्न चाहन्छु, जुन कुरा भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई सही कलेज छान्नको लागि चाहिँ सजिलो पर्छ भन्ने मेरो भनाइ हो, बुझाइ हो। जबकि विद्यार्थी यो 2 वर्ष 10 वर्षसम्म तपाईँले एसईई पास गर्नुभयो अनि स्कुल पढ्नुभयो, त्यसको उपलब्धि भनेको तपाईँको चाहिँ एसईईको मार्कसिट पाउनुभयो। त्यो मार्कसिटले तपाईँलाई महत्त्वपूर्ण भूमिका के दिन्छ त भन्दा प्लस टूमा जोइन गर्न अथवा तपाईँले चाहिँ टेक्निकल विषयमा जाने हो कि जनरल एजुकेसनमा जाने हो कि 11 कक्षामा जोइन गर्ने हो कि अथवा डिप्लोमामा जोइन गर्ने, जोइन गर्नको लागि यसले लाइसेन्सको काम गर्छ। यो 11 र 12 कक्षा भनेको तपाईँहरूको लागि अति महत्त्वपूर्ण समय हो र एकाडेमिक प्लेटफर्म पनि हो। किनकि तपाईँले यहाँभन्दा अगाडि नै कोही डाक्टर बन्ने, कोही इन्जिनियर बन्ने, अब कोही चाहिँ चार्टर एकाउन्टेन्ट बन्ने, कोही बिजनेसम्यान बन्ने, कोही कमर्सियल पर्सन बन्ने, मार्केटिङ अफिसर बन्ने, होइन क्याडर बन्ने, यी विभिन्न किसिमका विभिन्न तपाईँको चाहिँ आफ्नो इच्छा र उद्देश्य लिएर चाहिँ जुन पढ्नुभयो नि, अब यो तपाईँलाई सफल गराउने भनेको यही 2 वर्षको अध्ययनले, तपाईँको मेहनतले र 2 वर्षको तपाईँको ग्रेडले अहिलेसम्म तपाईँले लिनुभएको शैक्षिक उद्देश्य प्राप्त गर्न चाहिँ सहयोग हुन्छ। सहयोग गर्ने कुरा नै यो 2 वर्षको एजुकेसन अथवा यो 2 वर्षको अध्ययनले तपाईँको भविष्य कता जाने, तपाईँको शैक्षिक भविष्य कता जाने अथवा तपाईँको शैक्षिक भविष्य उद्देश्य प्राप्त हुने कि नहुने भन्ने कुरो चाहिँ निर्धारण गर्छ। त्यसै भएर यो 2 वर्षको पढाइलाई तपाईँले अति महत्त्वपूर्ण रूपमा चाहिँ लिनुपर्छ, ध्यान दिनुपर्छ र जसरी अहिले तपाईँ अध्ययन गरिरहनु भएको छ त्यसलाई चाहिँ अझ बढी राम्रो तरिकाले अध्ययन गर्नुपर्छ। त्यसै भएर म तपाईँलाई 2 वर्षको यो तपाईँको शैक्षिक अध्ययन अथवा तपाईँको शैक्षिक जीवन चाहिँ अझ सुखमय र सफल बनोस् भन्ने शुभकामना दिन चाहन्छु। अब यसै सिलसिलामा मैले अघि नै कुरा गरिसकेँ, कलेज छान्दाखेरि र विषय छान्दाखेरि पहिला तपाईँ विषय छान्ने कुरालाई म अलिकति यहाँ राख्न चाहन्छु। विषय छान्ने भनेको अब हाम्रो एजुकेसन सिस्टममा चाहिँ एसईई पछि विद्यार्थी दुईटा धारमा जान सक्छ, एउटा टेक्निकल एजुकेसन, अर्को जनरल एजुकेसन। टेक्निकल एजुकेसन भन्नासाथ त्यहाँ डिप्लोमा कोर्स भन्ने बुझिन्छ। यो प्राय सिटिइभिटीले सञ्चालन गरेको, सबै डिप्लोमाका कोर्सहरू सिटिइभिटी अन्तर्गत चलेका छन्। जस अनुसार मेडिकलका र पारामेडिकलका साथसाथै यतापट्टि गएर इन्जिनियरिङका, एग्रिकल्चरका, अनि त्यसपछि गएर अर्को होटल म्यानेजमेन्टका यी फिल्डहरू छन्, जसमा तपाईँले 3 वर्ष अध्ययन गर्नुपर्छ र 3 वर्ष अध्ययन गरिसकेपछि सिटिइभिटीको तपाईँ डिप्लोमाको सर्टिफिकेट पाउनुहुन्छ। तपाईँ चाहिँ अब त्यो टेक्निकल व्यक्ति बन्नुहुन्छ। फर इक्जाम्पल तपाईँ पारामेडिकलमा जानुहुन्छ भने त्यहाँ स्टाफ नर्स छ, एचए छ, फार्मेसी छ, त्यस्तै सिएलएमटी ल्याब टेक्निसियन छ, रेडियोग्राफी छ, अन्त त्यो धेरै अरू ब्रान्चहरू पनि छ। त्यस्तै अब एग्रिकल्चरतिर जानुपर्छ भने डिप्लोमा एग्रिकल्चर छ होइन, फरेस्ट्री छ। अनि त्यसपछि गएर अरू विषय इन्जिनियरिङतिर जानुहुन्छ भने overseer, civil overseer, electrical overseer, computer overseer लगायतका चाहिँ विषयहरू छन्। अब तपाईँ यदि यो चाहिँ यसमा भर्ना हुनको लागि मिनिमम अहिले मापदण्ड राखेको छ, सर्टेन मेजर सब्जेक्टमा चाहिँ सी लिएर आउनुपर्छ भन्ने सी चाहिँ उसको चाहिँ मिनिमम मापदण्ड छ। अब तपाईँ जनरल एजुकेसनमा जानुहुन्छ भनेदेखि त्यसमा चाहिँ अब अहिले राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत चलेका चाहिँ कलेजहरू जुन +2 कलेज भनिन्छ, त्यसमा चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज अनि एजुकेसन यी विषयहरू छन् र विद्यार्थीको सबभन्दा बढी फोकस साइन्स म्यानेजमेन्टमा नै अहिले भएको पाइन्छ। अब एउटा कुरो के चाहिँ प्यारेन्ट्सले नि बुझ्नु पर्यो अथवा विद्यार्थीले नि बुझ्नु पर्यो भने जब तपाईँ हायर एजुकेसनमा गएर हायर टेक्निकल व्यक्ति बन्न चाहनुहुन्छ, जस्तै इन्जिनियर बन्न चाहनुहुन्छ, डक्टर बन्न चाहनुहुन्छ, ब्याचलर नर्सिङ प्रोफेसन भएको व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि तपाईँ +2 गरेर साइन्स पढेर +2 गरेर जाँदा राम्रो हुन्छ। र होइन म जुनियर टेक्निकल पर्सन बन्छु भन्दाखेरि जस्तै 3 वर्ष पढिसकेपछि तपाईँ रोजगारको चाहिँ बजारमा चाहिँ बिक्नुहुन्छ। अब त्यस्तो म चाहिँ मेरो हायर एजुकेसन भन्दा नि म चाहिँ जुनियर टेक्निकल चाहिँ बन्छु, म तुरुन्तै केही समय पढेर चाहिँ म जागिर खाने हो भन्नुहुन्छ भने तपाईँ सिटिभिटीको कोर्सहरूमा जानुहोस्, त्यता जाँदाखेरि उपयुक्त हुन्छ। र होइन म चाहिँ जनरल एजुकेसनमा जाने हो, म टेक्निकलमा जाने होइन भने चाहिँ तपाईँले +2 नै पढ्ने एनइबी अन्तर्गतका राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतका कलेजहरूमा पढ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब तपाईँले साइन्स विषय छान्नुभयो भने भविष्यमा तपाईँको अलि हायर टेक्निकल व्यक्ति मैले अघि नै भने डक्टर, इन्जिनियर, अनि त्यसपछि गएर चाहिँ अब के अरे केमिस्ट, फिजिसिस्ट होइन, विभिन्न हायर लेभलको चाहिँ तपाईँ टेक्निकल म्यान पावर बन्न सक्नुहुन्छ। त्यस्तै होइन मेरो चाहिँ भविष्य म चाहिँ टेक्निकल म्यान पावर बन्ने अथवा इन्जिनियर नि बन्नु छैन, डाक्टर पनि बन्नु छैन, म एउटा मार्केटिङ अफिसर बन्नु छ, म चाहिँ एउटा कमर्सियल व्यक्ति, इन्टरप्रेन्योर बन्नु छ, कमर्सको क्षेत्रमा भन्नुहुन्छ भने म्यानेजमेन्ट पढ्नुहोस् होइन। होइन अहिले त फेरि +2मा चाहिँ लको सब्जेक्ट पनि हामीले सुरुवात गरेका छौँ। पिसिएलमा ल पढ्नुभयो भने तपाईँले चाहिँ भोलि गएर लकै आफ्नै के अरे पाथमा चाहिँ जान सक्नुहुन्छ, कानुनको विषयहरू पढ्न सक्नुहुन्छ। अब त्यस्तै अब ह्युमेनिटिजमा चाहिँ विभिन्न विषयहरू छन्, जस्तै तपाईँ जर्नलिजम पढेर चाहिँ एउटा रिपोर्टिङ गर्ने व्यक्ति अथवा रिपोर्टिङ क्षेत्रमा, सञ्चारको क्षेत्रमा जान सक्नुहुन्छ। त्यस्तै विभिन्न किसिमका डिजाइनिङहरू पढ्नु सक्नुहुन्छ, जस्तै पढ्दाखेरि भोलि कलाकारिता क्षेत्रमा पनि तपाईँ जान सक्नुहुन्छ। अनि लिटरेचर र हिस्ट्री पढेर चाहिँ तपाईँ एउटा भोलि चाहिँ के अरे मेजर इङ्ग्लिस पढेर राम्रो के अरे व्यक्ति बन्न सक्नुहुन्छ। त्यस्तै इकोनोमिक्सको क्षेत्रमा पढेर चाहिँ के अरे आर्थिक विज्ञ पनि बन्न सक्नुहुन्छ। त्यसर्थ पहिला कुरा चाहिँ के बुझ्नु पर्यो भने यो सब्जेक्ट छान्दाखेरि तिनवटा कुरामा तपाईँले ध्यान दिनु पर्यो। मेरो इच्छा भनेको विद्यार्थीको इच्छा हुन्छ, म यो विषय पढ्छु, अर्कोले यस्तो गरेको देखेको थिएँ, म त्यस्तो बन्न पाए हुन्थ्यो भन्ने त्यो इच्छा। अनि त्यस्तो इच्छालाई मात्रै नि तपाईँले चाहिँ आधार मान्नु भएन। अनि तपाईँको के अरे अभिभावकको, तपाईँको चाहिँ प्यारेन्ट्सको अथवा तपाईँको आर्थिक अवस्था। अनि तेस्रो कुरो भनेको चाहिँ त्यो आर्थिक अवस्था र इच्छा मात्रैलाई पनि ध्यान दिएर चाहिँ तपाईँले सब्जेक्ट छान्नु भएन। अनि भविष्यमा त्यो तपाईँले पढेको विषयको चाहिँ मार्केट, जब मार्केट, यी तिन कुरालाई चाहिँ आधार मानेर विषय छान्नुपर्छ। एउटा तपाईँको इच्छालाई पनि दबाउनु भएन, तपाईँको इच्छालाई 100% मान्ने होइन। त्यसपछि अभिभावकको तपाईँको आर्थिक अवस्था, अनि तेस्रो कुरा चाहिँ अनि त्यसको त्यो तपाईँले लिएको विषयको भविष्यको चाहिँ मार्केट। अहिले तपाईँले चाहिँ नयाँ सब्जेक्ट आयो भनेर पढ्नुहुन्छ, त्यो भविष्यमा त्यसले चाहिँ नयाँ सब्जेक्ट आएर धेरै पैसा खर्च गरेर पढ्नुभयो, तपाईँले त्यसमा चाहिँ जागिर पाउनु भएन भने तपाईँले त्यो आफूले पढेको पैसा रिटर्न गर्न सक्नु भएन, तपाईँको लाइफ कम्फर्टेबल हुँदैन। त्यसले गर्दा यी तिनवटा कुरालाई याद गर्नुहोस्। अब यो तिनवटा कसरी जान्ने, तपाईँ सबै कुरा त तपाईँ सक्नुहुन्छ, जस्तै परिवारको आर्थिक अवस्था के पनि छ, आफ्नो उद्देश्य के पनि हो। जब मार्केट बुझ्नको लागि चाहिँ अब तपाईँले बजारको हल्लाभन्दा पनि यथार्थ बुझ्नुपर्छ भनेको एक्सपर्टसँग चाहिँ सजेसन लिनुपर्छ। तपाईँको नजिकको सिनियरहरू जो त्यस क्षेत्रमा चाहिँ अगाडि नै सेटल भइसक्नु भएको छ, तपाईँको टिचर्स, तपाईँको चाहिँ प्रिन्सिपल अथवा अभिभावकज्यूहरू अथवा समाजमा गण्यमान्य व्यक्तिहरूको चाहिँ सल्लाह लिनुहोस् र अनि त्यो यथार्थ के हो त्यो कुरो बुझेर मात्रै अनि के अरे सब्जेक्ट छान्नुहोस्। यो चाहिँ मेरो तपाईँलाई सुझाव हो, किनकि धेरै विद्यार्थीहरूले चाहिँ लहै लहैमा र बजारको प्रभोगमा हल्लामा चाहिँ तपाईँले चाहिँ विषय छान्दाखेरि पछि पछुताउन परेको छ। यो चाहिँ हुनु भएन। र अब अर्को कुरो आयो, म अब तपाईँले विषय छानिसक्नुभयो, विषय छान्दाखेरि तपाईँले ती कुरालाई आधार बनाउनु भइसक्यो। मानौ अब तपाईँ भोलि चाहिँ म्यानेजमेन्ट के अरे डक्टर बन्दै हुनुहुन्छ भनेदेखि तपाईँ साइन्स लिनुभयो, साइन्स लिएर चाहिँ 11 र 12 अथवा 11 12मा बायोलोजी लिएर पढ्नुभयो। अब बायोलोजी लिएर चाहिँ 11 12 चाहिँ अध्ययन गर्दाखेरि तपाईँले बढीभन्दा बढी मिहिनेत गर्नुपर्छ, किनकि मैले बायोलोजी लिनुभयो अथवा इन्जिनियरिङमा फिजिकल लिनुभयो, बढीभन्दा बढी मिहिनेत गर्नुपर्छ यस अर्थमा कि किनकि त्यो 2 वर्ष पढिसकेपछि त्यसको नलेजले तपाईँलाई डाक्टर बनाउने हो। त्यो डाक्टर बनाउँदाखेरि पैसा खर्च गर्ने, तपाईँको प्यारेन्टले पैसा तिर्ने नतिर्ने भने नि तपाईँकै त्यही 2 वर्षको चाहिँ अध्ययनले चाहिँ निर्धारण गर्छ। किनकि करिब 200 जना प्लस चाहिँ मेडिसिनको चाहिँ क्षेत्रमा चाहिँ स्कलरसिप प्रोभाइड गरेको छ। अब तपाईँ त्यो भित्र पढ्न सक्नुभयो भने, एमबिबिएसमा त्यो भित्र पढ्न सक्नुभयो भनेदेखि तपाईँको प्यारेन्ट्सले त्यो पैसा तिर्न परेन भनेको तपाईँले 60-70 लाख कति खर्च गर्नु पर्थ्यो त्यो जोगियो। अर्को कुरो तपाईँ स्कलरसिपमा छात्रवृत्तिमा छानिएको व्यक्ति भनेको चाहिँ समाजले पनि छुट्टै दृष्टिकोणले हेर्छ। त्यसर्थ 2 वर्षको तपाईँको साइन्सको अध्ययन अति महत्त्वपूर्ण हुनुपर्छ र अति मेहनत साथ पढ्नुपर्छ। मैले न कि साइन्स मात्रै राम्रो भएर साइन्स चाहिँ राम्रो पढ्नुपर्छ, अरू ह्युमेनिटिज र कमर्स चाहिँ पढ्नु पर्दैन भन्न खोजेको होइन। तपाईँको ह्युमेनिटिज पढ्नु भएको छ भने तपाईँको एउटा डेस्टिनेसन त हुन्छ नि, म यो बन्छु भन्ने त तपाईँको उद्देश्य त हुन्छ नि। त्यो बन्नको लागि त्यहाँ अरूसँग कम्पिट गरेर चाहिँ राम्रो स्थान नै अकुपाई गर्नुपर्ने हुन्छ। जस्तै मानव इकोनोमिक्स पढेका सबै व्यक्ति इकोनोमिक्स त भएको छैन नि, अनि कमर्स पढेका सबै व्यक्तिहरू बिजनेसम्यान र मार्केटिङ अफिसर त भएको छैन नि। अब तपाईँले चाहिँ त्यो हुनको लागि के के कुरा चाहिँ ममा हुनु पर्यो त, र त्यो हुनको लागि के के कुरा ममा हुनु पर्यो र कुन इन्स्टिट्युटमा मैले कुन कलेजमा चाहिँ पढेँ भनेदेखि मलाई त्यस्ता कुराका चाहिँ त्यस्ता आवश्यक कुराहरू चाहिँ पाउन सक्छु, त्यो कुरो पनि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसैले म फेरि तपाईँलाई के भन्छु भने 11 र 12 कक्षा तपाईँको जीवनको शैक्षिक खुड्किलो हो, यसलाई महत्त्वपूर्ण मानेर अध्ययन गर्नुहोस् र त्यसपछिको शिक्षाको लागि सजिलो बनाउने, असजिलो बनाउने, तपाईँको जिन्दगी सुखी बनाउने, खुसी बनाउने पनि यही 2 वर्षको शिक्षा हो। यसलाई चाहिँ तपाईँले महत्त्वपूर्ण प्लेटफर्म मान्नुपर्छ। मैले तपाईँलाई अहिलेको अवस्थामा दुई चारवटा कुरा नभनिरहन सक्दिनँ, किनकि तपाईँ प्लस टू छान्ने दौडमा हुनुहुन्छ। प्लस टू छान्दाखेरि विद्यार्थी लगायत अभिभावकले के कुरामा ध्यान दिनुपर्छ भने साँच्चै त्यो मैले छानेको कलेज पढाउँदाखेरि म त्यो मेरो शैक्षिक गन्तव्यमा पुग्न सक्छु कि सक्दिनँ, अथवा मेरो छोराले त्यो शैक्षिक गन्तव्य प्राप्त गर्न सक्छ कि सक्दैन, मैले लगानी गर्दाखेरि त्यो मेरो छोरा चाहिँ अथवा मेरो छोरी चाहिँ त्यो अवस्थामा उसले इच्छा गरेको चाहिँ ठाउँमा पुग्न सक्छ कि सक्दैन, त्यो कुरो विचार गर्नुपर्छ। अब त्यो मैले अघि नै भनिसकेँ, यहाँ चाहिँ विज्ञापनका माहौलहरू छन्, रङ्गीचङ्गी चाहिँ फ्लेक्सहरू छन्, अनि तपाईँको चाहिँ इन्टरभ्यूहरू आउँछ। सबै कलेजले, सबै संस्थापकले, सबै प्रिन्सिपलले, सबै टिचरहरूले अब यो हाम्रो कलेज राम्रो छ भनेर चाहिँ तपाईँहरूलाई काउन्सिलिङ गर्नुहुन्छ। र म पनि विगत 2 दशकदेखि शिक्षा क्षेत्रमा लागेको हुनाले मैले अनुभवले देखेका कुराहरू र मेरो शैक्षिक जीवनमा आएका, प्र्याक्टिसमा आएका कुराहरूलाई चाहिँ राखेर मैले तपाईँलाई पाँचवटा चाहिँ बुँदागत रूपमा चाहिँ तपाईँलाई पाँचवटा चाहिँ प्रिन्सिपल भन्न चाहन्छु, सिद्धान्त। त्यही सिद्धान्तमा रहेर तपाईँले कलेज छान्नु हो भनेदेखि त्यो कलेज चाहिँ राम्रो कलेज हुन्छ भन्ने मलाई लागेको हो। र पहिलो कुरो चाहिँ तपाईँले के हेर्नुहोस् भने त्यो कलेजको विगतको चाहिँ इतिहास हेर्नुहोस्। इतिहास भनेको कस्तो त? इतिहासमा पहिलो कुरो रिजल्ट, नतिजा।
किनभने हाम्रो समाजले हेर्ने दृष्टिकोण भनेको नै नतिजा हो, रिजल्ट हो। भोलि तपाईँ चाहिँ कुनै ठाउँमा जागिर खान जानुभयो भने पनि पहिलो तपाईँले चाहिँ कति पर्सेन्ट लिएर आएको छस्, तेरो चाहिँ शैक्षिक योग्यता के हो भनेर सोध्छ। अब पढ्न जानुभयो भने पनि तपाईँको यो ग्रेड छ कि छैन, त्यो ग्रेड नभए तपाईँले त्यो पढ्नको लागि हायर एजुकेसनमा जानको लागि पनि तपाईँलाई चाहिँ त्यहाँ अवरोध हुन्छ। त्यसर्थ त्यो कलेजको नतिजा हेर्नुहोस्, रिजल्ट हेर्नुहोस्। रिजल्ट राम्रो छ भने कलेज एक हदसम्म त्यो राम्रो हुन्छ। दोस्रो कुरो कलेजको टिम म्यानेजमेन्ट अथवा म्यानेजमेन्ट टिमको चाहिँ कन्टिन्युटी हेर्नुहोस्। त्यो संस्था कसले खोलेको हो, कहिले खोलेको हो र त्यो संस्थामा त्यही खोल्ने टिमको चाहिँ अहिलेसम्म निरन्तरता छ कि छैन, अथवा त्यो संस्था के नामबाट खोलेको थियो अहिले त्यो नाम चेन्ज भयो कि त्यही नाममा छ, यो कुरालाई चाहिँ भनेको टिमको म्यानेजमेन्ट टिमको चाहिँ कन्टिन्युटीको बारेमा तपाईँले चाहिँ विशेष ध्यान दिनुपर्छ। यो मैले किन भनिरहेको छु भने नि, तपाईँ पढ्नुभयो कुनै स्कुलमा कलेजमा पढ्नुभयो भने त्यो स्कुल र कलेज तपाईँको जीवनको प्रत्येक पाइला पाइलामा त्यो आवश्यक पर्छ, पहिले प्रत्येक पाइला पाइलामा चाहिँ आवश्यक पर्छ त्यो कलेज। यसको मतलब के हो भनेदेखि तपाईँको शैक्षिक जीवनमा मात्र नभएर त प्राइभेट जीवनमा धरी त्यो तपाईँले पढेको संस्थाको चाहिँ आवश्यकता पर्छ। जस्तै तपाईँ विदेश जान पर्यो भनेदेखि एउटा सिफारिस चाहियो, तपाईँको प्रिन्सिपलको सिफारिस चाहियो, त्यो कलेजको सिफारिस चाहियो। वा कुनै तपाईँ पढ्न स्टडी गर्दै हुनुहुन्छ, राम्रो हायर एजुकेसनमा जानु भने ल कलेजको लिएर आइदियो, जागिर खानु पऱ्यो भने तैँले सिफारिस ल्याइदियो। अब तपाईँको चाहिँ पढेको कलेजको नामै छैन, अर्को कलेज अर्को नाम आइसकेको छ। अब त्यो तपाईँले लिएर आउनु होला म पहिला पढेको भनेर, तर तपाईँको चाहिँ जागिर खाने ठाउँमा, तपाईँ चाहिँ विदेश जाने ठाउँमा अथवा एमबिसीहरूले त्यसलाई मान्छ कि मान्दैन, होइन? तपाईँ इनोसेन्ट हुनुहुन्छ, तर तपाईँको कलेजको कारणले गर्दाखेरि तपाईँ त्यो भविष्य तपाईँको डामाडोल हुन्छ। त्यसर्थ मैले यही भनेको छु कि कलेजको निरन्तरता छ कि छैन त्यो हेर्नुहोस्, दोस्रो कुरो। तेस्रो कुरो टिचिङ लर्निङ एन्ड इन्भाइरोमेन्ट। त्यसमा टिचर पनि फिजिकल स्ट्रक्चर एउटा कुरो हो, अर्को एकाडेमिक स्ट्रक्चर। एकाडेमिक स्ट्रक्चर भनेको त्यहाँ पढाउने टिचर होइन, त्यहाँको व्यवस्थापन पक्ष होइन। अनि त्यो टिचर्सलाई मैले तेस्रो नम्बरमा किन राखेँ भनेदेखि पहिलो नम्बर मैले रिजल्ट भनिसकेको छु। यदि रिजल्ट राम्रो छ भने त्यहाँ टिचर राम्रो हुनैपर्छ, एक्सपिरियन्स टिचरै हुनुपर्छ। अब त्यसमा चाहिँ पढाउने टिचरहरू अनुभवी, अब अहिलेको IT बुझेको, विद्यार्थीसँग चाहिँ एक आपसमा चाहिँ इन्टरेक्सन गर्न सक्ने, फ्रेन्डली इन्भाइरोमेन्टमा चाहिँ विद्यार्थीलाई पढाउन सक्ने त्यो वातावरणका टिचरहरू वेल एक्सपेरियन्स्ड अनि एक्सपिरियन्समा त इनर्जेटिक होइन, अहिलेको करिकुलमसँग अपडेट हुन सक्ने, समयसँग अपडेट हुने टिचर चाहियो। अनि अर्को एकाडेमिक इन्भाइरोमेन्ट यो भयो भने फिजिकल इन्फ्रास्ट्रक्चर भनेको तपाईँ पढ्दै हुनुहुन्छ, आरामसँग चाहिँ बसेर आनन्दसँग बसेर पढ्ने चाहिँ क्लासरुम हुनु पर्यो, अनि नर्मल साइजको क्लासरुम हुनु पर्यो। धेरैभन्दा धेरै व्यक्ति राखिदियो भनेदेखि तपाईँलाई चाहिँ त्यहाँ आफूले चाहिँ चाहेको क्वेसन सोध्न सक्नुहुन्न, टिचरसँग इन्टरेक्सन गर्न सक्नुहुन्न, त्यसो क्राउडनेस हुनु भएन। अनि त्यसपछि तपाईँ साइन्स पढ्दै हुनुहुन्छ भनेदेखि इनफ रूपमा चाहिँ ल्याबोरेटरीको व्यवस्था हुनु पर्यो। जब तपाईँ डाक्टर बन्दै हुनुहुन्छ, आज तपाईँलाई सिकाएको टिचर जुन भ्याकुता चिर्न सिकाउँछ, त्यही भ्याकुता चिरेको आधारमा तपाईँ भोलि सर्जन बनेर मान्छे चिर्नुपर्ने हुन्छ। अब त्यो भ्याकुता चिर्ने वातावरण त कलेजमा छ कि छैन त्यो हेर्नु पर्यो होइन। तपाईँ इन्जिनियर बन्दै हुनुहुन्छ, अनि लाइटको चाहिँ मिररको एक्सपेरिमेन्ट गरेको आधारमा तपाईँ भोलि चाहिँ इन्जिनियरिङ गर्दाखेरि धेरै के भन्छ सर्वेका मेसिनहरू चलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो बेसिक कुराहरू छ कि छैन त्यो हेर्नुहोस्। अनि तपाईँ राम्रोसँग बसेर चाहिँ IT ल्याबमा अहिलेको चाहिँ आइटीलाई क्याच गर्न भनौँ न, स्टडी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यी लाइब्रेरी छ कि छैन, अध्ययन गर्ने राम्रो लाइब्रेरी छ कि छैन। अनि हाइजेनिक रूपमा चाहिँ हेल्थ एन्ड हाइजिनमा हेर्ने हो भनेदेखि अनि क्यान्टिन राम्रो क्यान्टिन छ कि छैन, पानीको व्यवस्था छ कि छैन, यी कुराहरूलाई ध्यान दिनुहोस् पहिला। यो चाहिँ फिजिकल फेसिलिटिज भयो। अब त्यसको साथसाथै एक्स्ट्रा फेसिलिटिजहरू तपाईँ अब त्यसमा चाहिँ खेलकुदको लागि राम्रो व्यवस्था छ कि छैन, तर मैले त्यसलाई लेस प्रायोरिटीमा राखेँ। किन राखेँ त भन्दाखेरि तपाईँ कुनै विषय पढेर चाहिँ कमर्सियल व्यक्ति बन्दै हुनुहुन्छ, कमर्सको के अरे मार्केटिङ अफिसर बन्दै हुनुहुन्छ, बैङ्कको अफिसर बन्दै हुनुहुन्छ, वा तपाईँ के भन्छ इन्जिनियर बन्दै हुनुहुन्छ साइन्स पढेर भनेदेखि तपाईँलाई चाहिँ फुटबलको ग्राउन्डको आवश्यकता त होइन, त्यो पहिलो प्रायोरिटीमा होइन। तर पनि त्यो तपाईँको चाहिँ ओभरअल डेभलपमेन्टको लागि, फिजिकल डेभलपमेन्टको लागि, किनभने मान्छे स्वास्थ्य नभइकन चाहिँ अध्ययन गर्न सक्दैन, त्यसको लागि खेलकुदको पर्याप्त व्यवस्था हुनुपऱ्यो। त्यो कुरालाई याद गर्नुहोस्।
यो मैले कति नम्बरमा राखेँ भनेदेखि पाँचौँ नम्बरमा राखेँ। यी कुराहरूलाई त सबै कलेजले भन्छ। तपाईँ आउनुभयो भने पिनाकलमा मैले पनि भन्छु, मेरो टिचर्सहरूले पनि भन्छन्। तर यो कुरा सत्य हो कि होइन भनेर कसरी थाहा पाउने त? पहिलो कुरो त्यो कलेजप्रति सोसाइटीको इम्प्याक्ट के छ, सोसाइटीले त्यो कलेजलाई हेर्ने दृष्टिकोण के छ, तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। अर्को भनेको त्यसबाट आउटगोइङ स्टुडेन्टहरू, त्यसबाट विगतका चाहिँ अभिभावकहरू, त्यस कलेजका अभिभावकहरू अथवा त्यसबाट गएर चाहिँ विद्यार्थीले गरेका उपलब्धिहरू, त्यो कलेजबाट गएका विद्यार्थीले चाहिँ पाएका चाहिँ अपर्च्युनिटिजहरू अथवा त्यो कसरी थाहा पाउने त भन्दाखेरि ती पहिलाका प्रिभियस स्टुडेन्टहरूलाई, सिनियर साथी, तिम्रो के अरे दाई दिदीहरूलाई सोध्नु, अनि त्यसपछि सोसाइटीसँग चाहिँ बुझ्नुहोस्, अनि त्यसपछि सोसाइटीले के भन्छ, त्यो विद्यार्थी भने के भन्छ, अनि यथार्थ रूपमा चाहिँ उनीहरूबाट जानकारी लिन सकिन्छ। र साँच्चै रिटर्न कुरा त डकुमेन्टले पनि बोल्छ होइन। राम्रो हाम्रो स्कुलले यति राम्रो गरेछ भनेर ओरल्ली भनेर तपाईँ विश्वास नगर्नुहोस्, गएर त्यसको चाहिँ ब्रोसर हेर्नुहोस्, रिजल्ट हेर्नुहोस् होइन, त्यहाँका साथीहरूसँग बुझ्नुहोस्। यसरी तपाईँले सोध्नुभयो भनेदेखि अथवा यसरी चाहिँ तपाईँले चाहिँ के गर्नुभयो भने क्वेरी गर्नुभयो भनेदेखि सबै कुरा थाहा पाउनुहुन्छ र तपाईँ नराम्रो कलेजमा चाहिँ भर्ना हुनबाट वञ्चित हुनुहुन्छ अथवा राम्रो कलेजमा पढ्नुहुन्छ। र मैले अघि नै भने हामीले हेर्ने आर्थिक हैसियत, व्यावहारिक हैसियत होइन, त्यसको चाहिँ उपलब्धि, यी तिनवटा कुरालाई चाहिँ त्यो कलेजले राम्रै गरेको हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ एउटा कुरो के पनि विचार गर्नुहोस् नि, 11-12 कलेजमा हाम्रो यो केही सोसाइटीमा बस्ने केही व्यक्तिहरू हाम्रो सोसाइटीको के पनि धारणा छ भने ए धेरै पैसा तिर्ने कलेज, धेरै चाहिँ इन्फ्रास्ट्रक्चर भएको कलेज त राम्रो होला, त्यो होइन। त्यो तपाईँको धेरै पैसा त भोलि डक्टर र इन्जिनियर पढ्नको लागि राख्नुहोस्। अहिले तपाईँलाई तपाईँको आर्थिक हैसियतले भेट्ने कलेजमा जानुहोस्, धेरै पैसा पछि बचत गर्नुहोस्, ठिक ठिक पैसा, जस्तै अब भनेको मतलब कोही कसैले तपाईँलाई फ्री दिन्छ, ल तँलाई त फ्री नै भन्छ भनेर म सबैलाई फ्री पढाइदिन्छु अथवा 20,000मा साइन्स पढाइदिन्छु, के अरे कमर्स पढाइदिन्छु भन्दा पनि तपाईँले विश्वास नगर्नुहोस्, किनभने त्यसले टिचरलाई पे गर्न पऱ्यो नि, राम्रो रिजल्ट दिएको छ राम्रो टिचर लिएर आउनु पऱ्यो नि, सबै इन्फ्रास्ट्रक्चर व्यवस्था गर्नु पऱ्यो नि, अनि त्यसले चाहिँ सबै आफूले पैसा हालेर व्यवस्था गर्छ, त्यो गर्दैन, तपाईँलाई झुकियाको। त्यसले गर्दाखेरि धेरै हाइलाइट भएका कलेजहरूमा हाइलाइट गरेर चाहिँ धेरै धेरै पैसा तिर्ने कलेजमा नि जानु पनि मलाई जहाँसम्म लाग्छ त्यो पैसा छ भन्दैमा त्यो तिर्नु परेन, त्यो भोलि हायर एजुकेसनको लागि चाहिँ राख्नुहोस्। र अति म तँलाई फ्री पढाइदिन्छु भनेर चाहिँ तपाईँ चाहिँ राम्रो कलेज हुन्छ भने फ्री पढाइदिन्छु सबै भनेर त्यसमा पनि विश्वास नगर्नुहोस्। त्यसो त कलेज छान्दाखेरि यी कुरामा ध्यान दिनुपर्छ मलाई जहाँसम्म लाग्छ। अनि सतहमा आएको र बजारको आएको हल्ला र पुरै विज्ञापनको पछि नलाग्नुहोस्। र मैले अब पिनाकल कलेजको प्रिन्सिपलको हैसियतले तपाईँले मलाई चाहिँ केही सोध्न खोज्नु भएको हो भनेदेखि हामी पिनाकल कलेजको टिम जुन बेलामा हामी सुरुवात गऱ्यौँ आजभन्दा 21 वर्ष अगाडि, त्यही टिम नै अहिले पिनाकल कलेजमा छ। म 21 वर्ष अगाडिको फाउन्डर प्रिन्सिपल हो भने 21 वर्ष पछाडिको पनि फाउन्डर प्रिन्सिपल मै हो पिनाकल कलेजको। अब अर्को कुरो रिजल्ट हेर्नु भनेदेखि अब त्यो मैले यहाँ तपाईँको अगाडि मैले यो बोल्न मलाई किन कुनै हेजिटेसन फिल हुँदैन, लाज लाग्दैन भनेदेखि हामीले राष्ट्रिय परीक्षा बोर्डको चाहिँ बोर्ड इक्जामहरूमा चाहिँ 5-6 पल्ट चाहिँ बोर्ड फर्स्ट गरिसकेका छौँ। हाम्रा विद्यार्थी डाक्टर र इन्जिनियर स्कलरसिप पाएर डाक्टर र इन्जिनियर भएर समाजमा स्थापित भइसकेका छन्, जबमा चाहिँ के अरे स्थापित भइसकेका छन्। अनि त्यसपछि गएर अहिले गत वर्षको रिजल्ट हेर्ने हो भने पनि अहिले सबभन्दा धेरै स्कोर गर्ने पिनाकलको बायोलोजीबाट चाहिँ धेरै स्कोर गर्ने पिनाकलकै विद्यार्थी र 3.6 भन्दा हाई बढी ग्रेड लिएर आउने पिनाकलकै विद्यार्थी छन्, जसलाई सरल भाषामा भन्दा A+ भनिन्छ, विद्यार्थी नै छन्। र त्यो विगतका उपलब्धि हो। त्यसले गर्दाखेरि मैले नराम्रो गरेको छु जस्तो मलाई लाग्दैन र यसमा सपोर्ट गर्ने सम्पूर्ण अभिभावक, शुभचिन्तकहरू होइन लाई म फेरि धन्यवाद भन्न चाहन्छु। र यो 21औँ वर्षको अन्तरालमा मैले फिल गरेको कुरा के त भन्दाखेरि साइन्स पढ्ने विद्यार्थीहरू जनरली डक्टर इन्जिनियर बन्ने भन्ने, टेक्निकल फिल्डमा जाने अथवा बिएससी एमएससी पढ्ने भन्ने हुन्छन्। अब उनीहरू त्यसलाई नै त्यही विषयलाई हामीले सपोर्ट गर्नुपर्छ बढी। त्यस कारणले गर्दा हामीले के गर्यौँ भनेदेखि अहिले विगत वर्षदेखि चाहिँ प्लस टूमा साइन्स पढ्ने विद्यार्थीहरूलाई कोही इन्जिनियरिङमा जाने छन् भनेदेखि, फिजिकल ग्रुप पढ्ने छन् भने इन्जिनियरिङ सम्बन्धी इन्ट्रान्स क्लासहरू सुरुवात गरिदिने सुरुदेखि नै। अब मेडिसिनतिर जाने छन् भने मेडिकलका इन्ट्रान्स क्लासहरू सुरुवात गरिदिने अहिलेदेखि। यो किन गइरह्यो त भन्दाखेरि यो 11 र 12 को चाहिँ सर्टिफिकेटले मात्रै पनि काम गरेन के, ग्रेडले मात्रै पनि काम गरेन। भोलि गएर विद्यार्थीले के गर्छ त भन्दाखेरि पुरै विद्यार्थीले चाहिँ एक घन्टा 100 मार्क्सको चाहिँ अथवा 100 मार्क्स भनौँ, 50 मार्क्स अथवा कति मार्क्सको चाहिँ अब्जेक्टिभ क्वेसनको इन्ट्रान्स दिनुपर्छ। त्यो इन्ट्रान्स दिने इन्ट्रान्सको करिकुलम के हो त 11 12कै कोर्स हो, तर पनि यहाँ सब्जेक्टिभ मोडलले पढाइन्छ भने त्यो चाहिँ के हो त अब्जेक्टिभ मोडलले चाहिँ पढाउनु पर्ने हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि विद्यार्थीलाई अब्जेक्टिभ मोडलमा चाहिँ यहाँ इन्ट्रान्स क्लास लिइदिने हो भने उसले गएर सजिलै के गर्नुभयो त स्कलरसिपमा नाम निकाल्ने भयो अथवा उसले चाहिँ रोजेको विषय पढ्न पायो, त्यहाँ मेरिट लिस्टमा पर्ने भयो। त्यसले गर्दा साइन्स पढ्ने विद्यार्थीलाई 11 र 12मा चाहिँ हामीले के गरेका छौँ, इन्ट्रान्सको व्यवस्था, इन्ट्रान्स क्लासको व्यवस्था गरेका छौँ। त्यो रुटिनमै चल्छ। म्यानेजमेन्ट र ह्युमेनिटिज पढ्ने विद्यार्थी मैले अहिलेसम्म फिल गरेको कुरा हो, नेपालको एजुकेसनमा ल्याकिङ के हो त भन्दाखेरि नेपालको एजुकेसनको चाहिँ ल्याकिङ मैले के फिल गरेँ त भन्दाखेरि यहाँ चाहिँ नेपालमा चाहिँ सिप के अरे स्किल भएन। विद्यार्थीले पढ्न परे राम्रोसँग चाहिँ ग्रेड पनि लिएर आउँछन् अनि प्रिन्सिपल सिद्धान्त त ती राम्रा हुन्छन् तर त्यसमा स्किल हुँदैन। बाहिर देशमा चाहिँ के हुँदो रहेछ भनेदेखि के अरे थ्योरिटिकल विषयको साथसाथै प्र्याक्टिकल विषय नि पढाइदिने, स्किलफुल बनाउने कि जब तपाईँ क्षमता पनि छ, स्किल पनि छ अनि नलेज पनि छ भने बजारमा तपाईँ चाहिँ सजिलै बिक्नुहुन्छ। त्यो कुरो चाहिँ मलाई फिल गरेको कुरा भएर मैले चाहिँ अहिले पिनाकल कलेजमै प्र्याक्टिकल स्कुलको कन्सेप्ट ल्याएँ। यो प्र्याक्टिकल स्कुल भनेको के भन्दाखेरि जस्तै कमर्स पढ्ने विद्यार्थीको तिनवटा बाटो हुन्छ। एउटा आइटीतिर जाने, IT म्यानेजमेन्टतिर जाने, अर्को बिजनेस म्यानेजमेन्टतिर जाने, अर्को चाहिँ होटल म्यानेजमेन्टतिर जाने। त IT म्यानेजमेन्टमा जान्छ भनेदेखि थ्योरिटिकल पढेर कहाँ आइटीमा चाहिँ त्यो जान्दछ र? त्यो हामीले त विभिन्न किसिमका चाहिँ IT भनेको प्रोफेसनल कोर्स हो कि अब यहाँ क्लासमा मात्रै पढाएर त्यो भएन। अनि हामीले IT ल्याबको व्यवस्था गरेका छौँ, उनीहरूलाई छुट्टै त्यो IT प्रोफेसनलले चाहिँ हामीले चाहिँ त्यो 11 12को चाहिँ पिरियडमा नै IT professional बनाउनको लागि आइटीको ट्रेनिङ दिइन्छ त्यो प्र्याक्टिकल स्कुलमा। त्यस्तै अर्को कुनै व्यक्ति चाहिँ बिजनेस म्यानेजमेन्ट पढ्छ भने त्यसको ठाउँ भनेको बैंक, फाइनेन्स, इन्टरप्रेनियर भनेको बिजनेस सेक्टर, व्यापार सेक्टर होइन, अनि त्यसपछि गएर चाहिँ उसको मार्केटिङ सेक्टर हो। अब मान्छेमा ए ग्रेडको सर्टिफिकेट त छ तर तपाईँको त्यसमा पर्सनालिटी छैन, डेलिभर छैन, प्रेजेन्टेसन स्किल छैन, अनि त्यसपछि गएर के अरे लिडरसिप स्किल छैन, बिजनेस लिडरसिप स्किल छैन भने बोल्न सक्दैन भने त्यसको ए ग्रेडको मार्कसिटको पनि काम लाग्दैन। त्यो लिडरसिप डेभलप गराउनुको लागि त्यो प्र्याक्टिकल स्कुलले चाहिँ सपोर्ट गर्छ। भनेको मतलब यहाँ कमर्स पढ्दा पढ्दै तिनीहरूले चाहिँ प्र्याक्टिकली उसलाई साउन्ड बनाउने, बिजनेस बैङ्कमा गइसकेपछि त्यो व्यक्ति नौलो नहोस् भनेको बैङ्कका चाहिँ प्र्याक्टिकल कुराहरू छन् उसले सजिलै गर्न सकोस्। जस्तै मैले थ्योरी पढाउँदा त्यो प्र्याक्टिकल फरक हुन्छ। एउटा इक्जाम्पल लिउँ, स्विमिङ गर्ने व्यक्तिलाई मैले त यसो गर, कान थुन अथवा आँखा नाक थुन र चाहिँ स्विमिङ गर अथवा यसरी चाल भनेर जान्दैन नि त उसले। उसलाई के गर्नुपर्छ, पोखरीमा लगेर चाहिँ स्विमिङ पोखरीमा लगेर हालिदिनुपर्छ नि त। मोटरसाइकल चलाउने व्यक्तिलाई त एसिलेटर दबा, ब्रेक ला भनेर त जान्दैन नि, त्यो त के प्र्याक्टिसमा जानुपर्ने हो। त्यही प्र्याक्टिसको चाहिँ कमी नेपालमा भएको कारणले गर्दा जब पाइरहेको छैन। त्यसो जब मार्केटमा सेलेबल गर्नको लागि स्किल दिनुपर्छ भन्ने हाम्रो अहिलेसम्मको त्यो अनुभव हो। त्यसले गर्दाखेरि त्यो यो अवस्था के अरे त्यो किसिमको चाहिँ प्र्याक्टिकल पिनाकल ट्रेनिङ एकाडेमी अन्तर्गत पिनाकल प्र्याक्टिकल स्कुलको कन्सेप्ट आएको र हामीले यहाँ पढ्ने विद्यार्थीलाई त्यो स्किल डेभलप गर्नलाई त्यहाँ साथसाथै लान्छौँ। त्यस्तै होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीलाई होटलमा चाहिँ के अरे हस्पिटालिटीको चाहिँ ट्रेनिङ नै दिन्छौँ, होटलमा चाहिँ कुकिङको ट्रेनिङ नै दिन्छौँ, अनि बारको ट्रेनिङ नै दिन्छौँ, हाउसकिपिङको ट्रेनिङ नै दिन्छौँ। त भोलि नलेज लिएर जान्छ, नलेज लिएर गएर सर्टिफिकेट पनि दिन्छौँ हामीले, त्यसको छुट्टै एफिलिएटेड छ भनेको सिटीभित्र एफिलिएसन लिएर चाहिँ सञ्चालन गरेको सर्ट टर्म कोर्सहरू, त्यो नलेज पनि छ, उसँग सर्टिफिकेट पनि छ भने ऊ बजारमा गएर बिक्न सक्छ। उसले आफ्नो अगाडिको जीवनलाई सजिलैसँग बजारमा चाहिँ के अरे पैसा अर्निङ गरेर चाहिँ उसले चाहिँ स्टडीलाई अघि बढाउन सक्छ। यो चाहिँ हाम्रो प्लस हो, अहिलेबाट हामीले सुरु गऱ्यौँ। र यी कुराहरू मैले भने, जस्तै मैले पहिला भनेका पाँचवटा कुराहरू पिनाकलमा छ भने मैले सबै अभिभावकलाई, विद्यार्थीहरूलाई welcome गर्छु पिनाकलमा, होइन हेर्नुहोस्। र छैन भने त्यहीँ नै पढ्नुपर्छ भन्ने छैन, तपाईँले यी कुराहरूलाई ध्यान दिनुहोस्। तर एउटा कुरो के चाहिँ हुनु, तपाईँ बजारको हल्ला र सतही हल्ला र यति पर्सेन्ट ल्यायो यस्तो भनेर चाहिँ तपाईँ हल्लामा नलाग्नुहोस्। धन्यवाद।